नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन एचडी। वेल दर्शकवृन्द, कार्यक्रम चिया गफमा यहाँहरूले हेर्दै आइरहनु भएको छ विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र उहाँहरूको लाइफका कति सङ्घर्ष र सफलताका कुराकानीहरू हामी कोट्याउँदै आइरहेका छौँ। आज धेरैजना भनौँ न, अझ स्पेसल्ली भन्यो भने यङ्स्टरहरूको सपना हुन्छ कि म आकाशमा उड्ने, एकदमै चट्ट परेर हिँड्ने, फुल मेकअपमा होइन, एकदमै वेल ड्रेसअप गरेर क्याबिन क्रूको जब गर्न पाएँ भन्ने धेरैजना युथहरूको सपना हुन्छ। र कतिपय मान्छेहरूलाई चाहिँ अब यो कसरी जाने, कसरी क्याबिन क्रू बन्ने अथवा त्यो भित्रको च्यालेन्जेसहरू के के छन् भन्ने कुराले पनि कतिपय मान्छेहरूलाई चाहिँ एकदमै क्युरियोसिटी भइरहेको हुन्छ, कसरी लिङ्क लिने होला अथवा कसरी चाहिँ म यो क्षेत्रमा जाने भनेर तपाईँलाई क्युरियोसिटी पनि हुनसक्छ। वेल, आज हामी यही क्षेत्रमा रहेर झन्डै 14 वर्ष बिताइसक्नु भएको, अब अलमोस्ट 15 इयर्स हुन लागिसक्यो, उहाँसँग यो क्याबिन क्रू जबमा हुने जति पनि हुन्छ नि च्यालेन्जेसहरू अथवा तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ या भित्र गइसके पछाडिका च्यालेन्जेसहरू के के छन् र यसका फाइदा बेफाइदाहरू के के छन्, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ झन्डै उहाँले 5 इयर्स तारा एयरमा काम गर्नुभयो र अब 9 इयर्स कम्प्लिट गरेर 10 इयर्स रनिङमा हुनुहुन्छ, श्री एयरलाइन्समा उहाँ अहिले कार्यरत हुनुहुन्छ। सो ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु। विगत 14 वर्षदेखि यो एभिएसन इन्डस्ट्रीमा एज अ क्याबिन क्रूको रूपमा काम गर्दै आइरहनु भयो कि र एउटा सपना त उहाँले बोक्नु भएको थियो हिरोइन बन्ने, तर अब चलचित्रको हिरोइन भन्दा पनि एभिएसनकी हिरोइन धेरैले रुचाउनु भयो कि धेरैले माया गर्नुभयो कि क्याबिन क्रू आज हामीसँग हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ श्री एयरलाइन्सकी सिनियर क्याबिन क्रू आरती खड्गी यानि कि श्रेयाजीलाई हामी कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, चिया पनि पिउँदै गफ गरौँ है त। चेस। मैले अब श्रेया भनिरहँदाखेरि कतिजनाले चाहिँ आरतीलाई किन श्रेया भने होला भन्ने कन्फ्युजन पनि होला, जो तपाईँलाई भित्रबाट चिन्ने, नजिकबाट चिन्ने साथीहरूले। अब यो फर्स्टमा यहीँबाट जाऊँ ल। अब तपाईँको रियल नेम चाहिँ आरती खड्गी होइन, तर बोलाउने नाम बाहिर जति पनि तपाईँको भनौँ न अब निक नेम चाहिँ श्रेया भयो।
हजुर। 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 हजुर।
किन तपाईँले आरतीबाट श्रेयामा चाहिँ किन चेन्ज गर्नुभयो?
होइन, यस्तो हो, मेरो सिटिजनसिपमा अरू मेरो डकुमेन्टहरूमा सबैमा आरती छ।
आरती।
अनि मलाई अब क्लोज वन्सहरूले चाहिँ सबैले श्रेया नै भनेर चिन्छ।
म चाहिँ कन्फ्युज भएँ नि त। अब मैले श्रेया भन्दाखेरि अफिसियल नेम तपाईँको आरती छ, भोलि कसैले तपाईँको यो इन्टरभ्यू हेरेर होइन अनि उहाँको नाम त आरती रहेछ तर किन श्रेया भन्यो होइन इन्टरभ्यू त्यस्तो नेसनल टेलिभिजनमा भनेर क्वेसन मार्क आयो भने त मलाई टेन्सन हुने भयो नि त।
हजुर हजुर। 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 हजुर।
राइट, अब जस मैले श्रेया भने पनि आरती भने पनि एउटै हो।
हजुर।
श्रेया चाहिँ हजुरलाई एकदम मनपर्ने नाम?
हजुर, एउटै हो। होइन, अब श्रेया सुनिराख्ने बानी, सो मलाई श्रेया भने पनि ओके फाइन।
आहा,
हजुर, आरती भने पनि फाइन।
ओके, आरती भने नि फाइन। ओके, तर म चाहिँ अब आरती नै भन्नु पर्ला है अफिसियल नेम, तर बेला बेलामा श्रेयाजी पनि भन्छु।
हजुर। हुन्छ हुन्छ। ओके। हजुर।
श्रेयाजीको 14 इयर्स भयो एज अ क्याबिन क्रू होइन।
हजुर।
क्याबिन क्रूको जर्नी चाहिँ कसरी स्टार्ट गर्नुभयो? सानैदेखि थियो कि म क्याबिन क्रू बन्छु भन्ने थियो कि सानोमा के थियो तपाईँको इन्ट्रेस्ट चाहिँ?
त्यस्तो अब मेरो एम नै क्याबिन क्रू भन्ने त थिएन।
अह,
अब स्कुलिङहरूमा त म त अलिकति ग्ल्यामरस टाइपको उसमा चाहिँ मलाई इन्ट्रेस्ट थियो, तर म यो नै बन्छु भन्ने चाहिँ थिएन।
ओके,
अब सानो बेलामा चाहिँ अब म घरि हिरोइन बन्छु भन्ने, घरि मलाई पुलिस बन्न मन लाग्ने, अलि चेन्ज हुँदै जाने। अब एजसँगै चेन्ज हुँदै गएपछि अब अलि +2 पछि चाहिँ अब फ्री टाइम भयो, अब के गर्ने भन्दाखेरि ल क्याबिन क्रूको ट्रेनिङ गरिदिउँ भने ट्रेनिङ गऱ्यो अनि ठ्याक्क अप्लाई गऱ्यो, त्यसपछि भइहालेँ।
सेलेक्ट भइहाल्यो।
हजुर।
अब हिरोइन बन्छु भनेर त्यो खालको माइन्ड सेटअप गरेर मान्छेले सायद त्यही अनुसारको मेन्टेन पनि गर्नुहुन्थ्यो होला, अनि क्याबिन क्रूको लागि त्यो ठ्याक्कै क्राइटेरिया पनि मिट गर्यो होइन।
हजुर। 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 हजुर।
फर्स्ट चाहिँ तपाईँले तारामा गर्नुभयो, तारा एयरलाइन्समा है।
हजुर, मैले हजुर।
तारा एयरमा काम गर्दाखेरिको फर्स्ट एक्सपिरियन्स कस्तो थियो एज अ क्याबिन क्रू होइन? जब जुन दिनमा फर्स्ट तपाईँ एज अ, अब पहिला त उड्नु भएको थियो होला, तर as a cabin crew first fly गर्दाखेरिको अनुभव चाहिँ कस्तो थियो?
यस्तो भयो, फर्स्ट डे चाहिँ म एकदमै एक्साइटेड नर्भस पनि थिएँ। म चाहिँ तारा एयरमा थिएँ। तारा एयर चाहिँ स्पेसली यो स्टल एयरक्राफ्ट हो, स्टल फ्लाइट हो, सानो पाहाडतिर जाने एयरक्राफ्ट भयो।
स्टल फ्लाइटहरू, अह अह अह,
सो मेरो फर्स्ट फ्लाइट नै लुक्ला थियो। हजुर, लुक्ला फ्लाइट।
लुक्ला फ्लाइट, ओके,
सो 5:30 बजे एयरपोर्ट टाइम थियो, तर अब फर्स्ट दिनमा एक्साइटेड भएर भनौँ कि नर्भस भएर भनौँ कि 3 बजेदेखि उठेर रेडी भएँ म।
अह,
3 बजेदेखि उठेर रेडी भएँ अनि 5 बजे ठ्याक्क पिकअप आयो ट्रान्सपोर्टेसन।
ओके, अह,
अनि त्यसपछि एयरपोर्ट गयौँ। अनि एयरपोर्ट गएर फर्स्ट डे त्यही माथि अलिकति टर्बुलेन्टको सिजनमा उडेको थिएँ।
ओके,
अनि अलिकति डर पनि लागेको थियो। ओभरअल मेरो राम्रो नै भयो।
त्यो दिन चाहिँ कतिवटा फ्लाइट गर्नुभएको थियो हजुरले?
त्यो दिन मैले दुईवटा गरेँ फर्स्टमा। त्यो फर्स्ट डे त मेरो ट्रेनिङ पनि हुन्छ मेरो सिनियरसँग, सो दुईवटा फ्लाइट चाहिँ मैले गरेको थिएँ।
ओके, पहिला त एक्साइटेड भएर 3 बजे उठ्नुभयो होइन?
हजुर, 3 बजेदेखि उठेर मेकअप सेकअप गरेर बक्खु, त्यहाँ त बक्खु ड्रेस, सो बक्खु सक्खु लाएर कपाल सपाल बाँधेर एकदम टक्क रेडी भएर 2 घन्टा अगाडिदेखि रेडी भएको थिएँ म त्यो दिनमा चाहिँ। अनि
दिउँसो काममा ह्याम्पर भयो कि भएन त्यो अर्ली उठेर?
त्यस्तो काममा ह्याम्पर भएन। त्यहाँको चाहिँ अब एकदम सर्ट फ्लाइटहरू हो नि त, 30 मिनटको फ्लाइटहरू म्याक्सिमम्। सो 10 बजेभित्र त म घर आइसकेको थिएँ।
ओके, त्यस पछाडि त त्यो भनौँ न जब फ्लाइट गरेर आउनुभयो त्यस पछाडि घरमा आएपछि त मनमा कुरा त खेल्यो होला नि त।
हजुर हजुर, त्यस्तो त भएको थियो, तर ओभरअल सबै राम्रो नै भयो। मेरो सिनियरले एकदम कम्फर्टेबल फिल गराइदिनु भयो मलाई।
को हुनुहुन्थ्यो तपाईँलाई तपाईँको बडी त्यतिखेर?
त्यतिखेर मेरो अहिले पनि हुनुहुन्छ जुन यति एयरलाइन्समा क्याबिन क्रू म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ यति एयरलाइन्समा, हजुर, रचना दी हुनुहुन्छ।
कुन कुन एयरलाइन्समा? यतिमा हुनुहुन्छ उहाँ चाहिँ।
उहाँले एकदमै कम्फर्टेबल्ली मलाई हेल्प गरिदिनु भयो, सिकाउनु भयो।
ओके,
सो हजुर, त्यसले गर्दा मलाई अलि सजिलो भयो।
त्यसले गर्दाखेरि सहज भयो। प्रायः मान्छेहरूलाई स्टल फ्लाइट गर्दाखेरि डराउँछन् कि होइन?
हजुर
स्टल फ्लाइटमा अब किन भन्दाखेरि लुक्ला भन्यो, अब अलिकति पहाडी रिजनको फ्लाइटहरू हुने भएको हुनाले त्यो बेला भन्छ नि मान्छे। मैले चाहिँ त्यो फ्लाइटमा चाहिँ म गएको मेरो अनुभव चाहिँ छैन।
हजुर
जस्तो अब तपाईँ 5 वर्ष तपाईँले तारा एयरमा काम गर्दाखेरिको त्यो स्टल फ्लाइटमा काम गर्दाखेरि कस्तो हुन्छ?
हजुर,
जस्तो हुन्छ नि मान्छेले त यस्तो पहाडको बिचबाट जानुपर्छ, कहिले माथिबाट भन्छ, कस्तो हुन्छ त्यो एक्सपिरियन्स चाहिँ?
त्यस्तो डर भनेर अब हुन त हामीलाई अलि युज टु पनि भएको होला।
आहा।
नर्मल प्यासेन्जरलाई अब ट्राभल गर्दा फर्स्ट फर्स्टमा त अलिक डरै लाग्छ, किनभने त्यो जहाज धेरै हाइटसम्म उड्दैन, 10,000, 11,000, 12,000सम्म उड्ने हो। सो पहाडको बिचबाटै जाने हो। अब हाम्रो पाइलटहरू एकदम स्किल्ड पाइलट हुनुहुन्छ नि त, एक्सपिरियन्स पाइलटहरू, सो त्यस्तो डराउनु चाहिँ पर्दैन।
अह अह
तर यो पहाडको बिचबाट उड्दाखेरि चाहिँ त्यहाँनिर हावाहरू चाहिँ एकदमै कम्प्याक्ट भएर बसिरहेको हुन्छ, सो त्यहाँनिर चाहिँ अलिअलि हल्लाउन चाहिँ सक्छ, त्यही भएर मात्रै हो।
ओके, जस्तो त्यो स्टल फ्लाइटको प्यासेन्जरहरूलाई होइन, कतिजना त अब युज टु भइसकेका हुन्छ, कतिजना फर्स्ट टाइम ट्राभल गर्नेहरूले चाहिँ उहाँहरू चाहिँ कतिको डराउनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई सम्झाउनु पर्ने कन्डिसन आउँछ कि आउँदैन?
हजुर हजुर, डराउनुहुन्छ, डराएर हाम्रो हात समातेर बस्नु भएको पनि छ। मेरो त इभन लुक्ला फ्लाइटमा एकजना प्यासेन्जरले यसरी हात समातेर बस्नुभयो कि टेक अफदेखि ल्यान्डिङसम्म नै मलाई छोड्नु नै भएन। उहाँ एकदमै डराउनु भएको थियो, लेडिज हुनुहुन्थ्यो।
अह
अनि पछि ल्यान्ड भएपछि ल अब डराउनु पर्दैन भनेर मैले हात खोल्दाखेरि मेरो हात औँला नै टाँसिएको थियो कि पुरै, यसरी समात्नु भएको थियो।
बाबा, जस 30 मिनट्सको फ्लाइटमा समातेको समाते।
हजुर, एकदमै डराउनु भएको थियो उहाँ चाहिँ।
अब अहिले तपाईँ झन्डै 9 इयर्स भयो श्री एयरलाइन्समा हुनुहुन्छ है।
हजुर
जस्तो स्टल फ्लाइटबाट अब अहिले यता श्रीतिर आउँदाखेरि तपाईँले त्यहाँ त स्टल फ्लाइट छैन, तपाईँहरूको नर्मल फ्लाइटहरू नै हुन्छन् होइन?
हजुर हजुर, छैन छैन,
कतिको रिलिफ फिल भयो जब यता स्टल फ्लाइट गरिरहँदा यता नर्मल फ्लाइटमा आउँदाखेरिको त्यो रिलिफ चाहिँ कतिको हुँदो रहेछ?
रिलिफ नै हुन्छ। तर स्टलमा चाहिँ हामी प्राय बिहान उठ्छौँ, बेलुकातिर त्यहाँ चाहिँ उड्दैन। स्टलमा पाहाडतिर बेलुका फ्लाइट हुँदैन।
नाइट स्टप हुन्थ्यो तपाईँहरूको?
हुन्थ्यो नाइट स्टप त दुइटैमा छ, अहिले पनि छ, पहिला पनि थियो।
अँ ओके। अह
सो अहिले चाहिँ अब यो ट्रङ्क रुटहरूमा चाहिँ बिहानदेखि बेलुकैसम्म उड्छौँ। सो हामीलाई अहिले युज टु भइसक्यो, त्यस्तो गाह्रो चाहिँ केही पनि हुँदैन।
कतिजना चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूको त भनौँ न आधी लाइफ नै उडेर बित्छ नि त होइन?
हजुर हजुर
कतिजना चाहिँ तपाईँको एयरक्राफ्टमा चढ्ने भन्ने बित्तिकै डराउनुहुन्छ कि बरु म बाई रोड जान्छु होइन, तर म बाई एयर त जाँदै जाँदिनँ भन्ने कतिजना मान्छेहरू पनि मैले देखेँ कि।
हजुर हजुर
लिटरली म त नि तपाईँ जानु न, छिटो पुग्नुहुन्छ, सेफ हुनुहुन्छ भन्दा पनि नमान्ने होइन?
हजुर हजुर
अब तपाईँहरू चाहिँ अब प्रायः भनौँ न लाइफको आधी जस्तो समय नै तपाईँहरू चाहिँ अथवा दिनको आधी समय नै तपाईँले चाहिँ फ्लाइटमा के एयरमा बिताउँदाखेरि त्यो अनुभव चाहिँ कस्तो हुन्छ?
हजुर। अब यस्तो हो, रोडमा भन्दा चाहिँ एयरमा नै सेफ्टी अलि धेरै छ होइन।
सेफ्टी। अह
टाइमको कुरा भयो, अहिले त टाइम is money नि त।
अह अह
रोडमा गयो भने पनि एक्सिडेन्ट हुँदैन भन्न त सकिँदैन नि त।
तर रोडमा चाहिँ यस्तो भनाइ छ नि त, एयरक्राफ्टमा भनौँ न प्लेन क्र्यास भयो भने त बाँच्ने सम्भावना त अब लगभग 1% नै भनौँ न, कम्ती पनि मान्छेले त प्रायः त अब 0% नै भनिदिरहेको हुन्छ। तर रोडमा केही भने हात खुट्टा भाँचे पनि म बच्नु त बच्छु नि भन्ने त्यो मेन्टालिटी छ कि मान्छेहरूको,
हजुर, त्यो चाहिँ एउटा मान्छेको बन्ने कुरा मात्र, एउटा मिथ भनौँ न, हजुर, मिथ मात्र हो त्यो चाहिँ, त्यस्तो चाहिँ हुँदैन।
मिथ जस्तै। अह अह
तर एयरक्राफ्ट नै सेफ हो रोडभन्दा चाहिँ।
अह
अब मलाई एज अ पर्सन चाहिँ अब म धेरै फ्लाइ गरेर हो कि के हो, मलाई चाहिँ बाई रोड चाहिँ डर लाग्छ, एयरमा चाहिँ मलाई डर लाग्दैन जतिसुकै भए पनि।
अह डर लाग्दैन है।
हजुर
जस्तो कतिपय अहिले युवाहरू हुनुहुन्छ नि होइन, जस्तो उहाँहरूलाई पनि अब म चाहिँ एकदमै क्याबिन क्रु बन्छु है, अब मान्छेहरू एकदमै त्यो चट्ट राम्री भएर अलिकति ह्यान्डसम भएर अहिले त मेलहरूले पनि त अब एज अ फ्लाइट एटेन्डेन्ट उहाँहरूले काम गर्न पाउनुहुन्छ होइन।
हजुर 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 हजुर
कतिजना भाइ बहिनीहरूको सपना होला कि उहाँहरूलाई यदि क्याबिन क्रु बन्नु छ भन्यो भने चाहिँ उहाँहरूले कसरी चाहिँ आफूलाई प्रिपेयर गराउन सक्नुहुन्छ, कसरी आफूलाई ग्रुम गराउन सक्नुहुन्छ, क्राइटेरिया के के छ त्यो अलिकति सेयर गरिदिनु हामीसँग।
हजुर। यस्तो हो, अब क्याबिन क्रूको लागि फर्स्टमा अब एयर होस्टेस ट्रेनिङ इन्स्टिट्युटहरू धेरै छ अहिले त, त्यहाँ गएर ट्रेनिङ लिनुपर्छ।
ओके।
अनि त्यो ट्रेनिङ लिएपछि चाहिँ हाम्रो अब सर्टेन क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाहरू मिट गरेर अप्लाई गर्दाखेरि चाहिँ अलिक इजी हुन्छ।
त्यो ट्रेनिङ नलिकन जस्तो विदेशतिर अप्लाई गर्ने हो भने तपाईँसँग हस्पिटालिटीको चाहिँ भनौँ न एक्सपिरियन्स छ भने you don't have to do त्यो ट्रेनिङ के गरेको राम्रो। तर नेपालमा मैले यदि क्याबिन क्रू ट्रेनिङ लिन भने मलाई लिँदै लिँदैन, त्यो म त्यसको लागि क्वालिफाइड नै हुँदिनँ।
त्यस्तो चाहिँ हुँदैन, तर ट्रेनिङले चाहिँ धेरै कुरामा हेल्प गर्छ। अब फ्रेसर ट्रेनिङ नलिकन आउनु र ट्रेनिङ लिएकोमा अलिकति भास्ट डिफ्रेन्स हुन्छ क्या।
कति महिनाको ट्रेनिङ गर्नुपर्ने हुन्छ?
बेसिक चाहिँ 3 मन्थ्सदेखि स्टार्ट हुन्छ।
3 मन्थ्सको।
अब अरूले त डिप्लोमा गर्नेहरू पनि छ, अहिले त नेपालमै डिप्लोमा पनि हुन्छ।
ओके।
सो ट्रेनिङ लियो भने चाहिँ बेटर, धेरै कुराहरू थाहा हुन्छ।
हाइटको केही भनेको छ नेपाली डोमेस्टिकमा?
हाइटको चाहिँ स्पेसली लेडिजलाई 5'2देखि स्टार्ट छ, मेललाई चाहिँ अब 5'7", 5'6 हेरी हेरी छ।
ओके, जेन्ट्सको 5'2" यदि मिनिमम हाइट त्यति छ भने पनि लेडिजहरूले चाहिँ अप्लाई गर्न पाउनुभयो क्याबिन क्रूमा।
हजुर, अप्लाई गर्न पाउनु।
पढाइको हद के छ?
पढाइ चाहिँ मिनिमम +2 कम्प्लिट गर्नु पऱ्यो, म्याक्सिमम् त हजुर आफ्नो इच्छा।
म्याक्सिमम् जति पनि पढ्नु। एजको एज क्राइटेरिया डोमेस्टिकको लागि?
डोमेस्टिकको लागि 25 भित्र चाहिँ इन भइसक्नुपर्छ।
ओके। अनि पछि छ नि जस्तो हुन त अब नेपाल र विदेशको फरक नै हुन्छ। विदेशमा अब चाहिँ बिहा गरेर बच्चा पाएर पनि म चाहिँ अब क्याबिन क्रूमा म अप्लाई गर्छु भन्नलाई पाइयो, तर नेपालको हकमा के छ?
हजुर हजुर
जस्तो म बिहा गरेर म म्यारिड हो तर र बेबी पनि छ, तर म हेर्दाखेरि फिट एन्ड फाइन छु, फिट टु फ्लाइ छु भने मैले अप्लाई गर्न पाउँछु कि पाउँदिनँ?
हजुर हजुर हजुर। त्यो चाहिँ अब यस्तो हो, बेबी पाएर पनि ब्याक भएको हाम्रै साथीहरू पनि हुनुहुन्छ, तर हजुर अलरेडी इन भइसक्यो।
तर उहाँहरू अलरेडी इन भइसक्नु भएको।
नेपालको उस केसमा चाहिँ प्राय म्यारिड भएर जानुभन्दा पनि अनम्यारिडलाई चाहिँ प्रायोरिटी दिन्छ। सो अलिकति लङ टाइम पनि काम गर्ने। अब नेपालमा त अब मान्छेको फ्यामिली कन्डिसन के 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 बाउन्ड्रिजहरू के के धेरै हुन्छ, सो बच्चा सच्चा पाइहाल्ने, त्यसपछि अब फिजिकल पनि अलिकति मोटाउँदै जाने हुन्छ। त्यही भएर चाहिँ नेपालको केसमा चाहिँ अनम्यारिडलाई नै प्रायोरिटी दिन्छ।
प्रायोरिटी दिन्छ है।
हजुर,
सो भने पछाडि कोही विवाहित हुनुहुन्छ भने उहाँले चाहिँ अब डोमेस्टिकमा क्याबिन क्रु बन्छु भन्न चाहिँ अलिकति अलिकति गाह्रै देखियो है।
गाह्रो भन्दा पनि अब लकले पनि फेभर गर्छ त्यो कुरामा चाहिँ।
अह अह तपाईँले चाहिँ इन्टरभ्यू दिनुभएको कति दिनमा चाहिँ तपाईँ भनौँ अथवा कति पटकमा चाहिँ तपाईँ अप्रुभड हुनुभयो, मतलब पास हुनुभयो
मेरो त फर्स्ट टाइममै भएको थियो।
फर्स्टमै?
हजुर, त्यस्तो त्यस्तो पनि भएन, आफू अलिकति प्रिपेयर भएर जानु पऱ्यो, अलिकति कन्फिडेन्ट पनि हुनु पऱ्यो, इन्टरभ्यू प्रिपरेसनहरू गरेर जानु पऱ्यो।
कसैको भन्छु लाग्यो कि लागेन?
सो मेरो फर्स्ट टाइममै भएको थियो।
मतलब कस्तो खालको क्वेसनहरू चाहिँ के सोध्नुहुन्छ उहाँहरूले चाहिँ?
यही प्यासेन्जर अब कस्टमर, हजुर यहीसँग रिलेटेड हुन्छ प्यासेन्जर ह्यान्डलिङ, अनि अब सिचुएसनल क्वेसनहरू गर्नुहुन्छ अलिअलि, त्यही नै हो।
ह्यान्डलिङ कसरी? अब तपाईँको पनि होइन भनौँ न यो 14 वर्षको फ्लाइङ एक्सपिरियन्समा एकदम एङ्ग्री प्यासेन्जर पनि आउनुभयो होला होइन, एकदमै इरिटेटिङ प्यासेन्जरसँग पनि फेस भयो होला।
हजुर हजुर हजुर।
त्यो बेलामा त्यस्तो एङ्ग्री र इरिटेटिङ प्यासेन्जरहरूसँग चाहिँ तपाईँले कसरी डिल गर्नुभएको छ? त्यो कस्तो त्यो खालको अलिकति हुन्छ नि ब्याड एक्सपिरियन्स छ कि छैन तपाईँको?
त्यस्तो ब्याड एक्सपिरियन्स भन्दा पनि अब हामी त यो काममा धेरै एक्सपिरियन्स भइसक्यौँ, सो
सुरुवातको दिनमा कस्तो थियो? कसरी अलिकति इरिटेट गर्दाखेरि त्यो टलरेन्स गर्न सकिन्थ्यो कि सकिन्न थियो?
अलि त्यतिखेर गाह्रो चाहिँ गाह्रो नै हुन्छ, तर अब कसरी उसलाई डिल गर्ने आफूमा पनि भर पर्छ।
अह अह
प्यासेन्जर यत्तिकै त रिसाउँदैन नि त, उसको पनि केही रिजन हुन्छ, फ्लाइट डिले भएर हो कि के भएर हो, अनि उसलाई अलिकति कन्भिन्स गर्नु पऱ्यो, उसको कुरा सुनिदिनु पऱ्यो, उसलाई अलि राम्रोसँग एटेन्ड गर्यो भने चाहिँ काम हुन्छ।
अह अह अह
धेरै भएको पनि छ।
मलाई एकदम हाँस उठ्छ कि क्याबिन क्रूहरूको बाध्यता होइन, अब because क्याप्टेनहरू त अब माथि उता ककपिटमा हुन्छ, उहाँहरूलाई मतलब भएन प्यासेन्जरसँग डिल गर्नु परेन।
हजुर हजुर
फ्लाइट डिले भए पनि कुरा आउँछ तपाईँको के अरे क्याबिन क्रूलाई नै होइन, अलिकति सर्भिस डिले भयो भने पनि कुरा आउने तपाईँको क्याबिन क्रूलाई नै हो।
हजुर
हर कुरासँग चाहिँ हामी भनौँ न क्याबिन क्रूले नै तपाईँको प्यासेन्जरसँग डिल गरिरहनु परेको हुन्छ है।
हजुर
अब कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ कि मनमा रिस उठिरहेको हुन्छ बट स्माइली चाहिँ भइरहनु पर्ने होइन, जे भने नि यस म्याम सरी म्याम, सरी सर भनिरहनु पर्ने, त्यो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ यो जबै छोडिदिउँ हुन्छ नि, यतिसम्म हुन्छ।
हजुर हजुर।
अब डोमेस्टिकमा त I have no idea, तर इन्टरनेसनलको हेर्दाखेरि कति इरिटेटिङ पनि भइरहेको हुन्छ कि त्यो क्याबिन क्रूहरू, तर पनि उहाँहरूले भन्न सक्नु भएको हुँदैन कि, गाली गर्न सक्नुहुन्न because of त्यो काम, आफ्नो त्यो रेस्पोन्सिबिलिटीले गर्दाखेरि होइन।
हजुर। हजुर।
तपाईँलाई पनि कहिलेकाहीँ हुन्छ नि त्यो, कहिलेकाहीँ चाहिँ त्योहरू हुँदाखेरि चाहिँ ए बरु यस्तो दुनियाँथरी आफूले गल्ती नगर्दा पनि सरी सरी भन्नुभन्दा होइन जबै छोडिदिउँ भन्ने खालको त्यस्तो खालको चाहिँ अब आफू नभए पनि आफ्नो कलिगहरूले, आफ्नो साथीहरूले त्यस्तो एक्सपिरियन्स सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
हजुर। सुनाउँछ यस्तो। हामी अब यो त ह्युमन नेचर हो नि त, हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि अलिकति इरिटेट त हुन्छ, तर त्यो कुराहरू ह्यान्डल भइहाल्छ, म्यानेज भइहाल्छ।
आहा, हजुर। तपाईँहरूलाई कसरी मतलब ट्रेन गराउनुहुन्छ तपाईँको ट्रेनरहरूले कि यस्तो प्यासेन्जर आउँदा नि तिमी चाहिँ जति पनि स्माइली भएर बस्ने भनेर कसरी ट्रेन गराउनुहुन्छ?
मेन कुरा त उसलाई सुनिदिनु पऱ्यो क्या। त्यो प्यासेन्जरलाई सुनेन, आफ्नै मात्र एक्सप्लेन गर्न थाल्यो भने त ऊ त झन् एग्रेसिभ हुन्छ नि त। सो उसलाई त सुनिदिनु पऱ्यो कि उसलाई के खोजेको हो, पहिला उसलाई राम्रोसँग बुझिदिनु पऱ्यो, त्यसपछि उसलाई कसरी डिफेन्ड गर्ने हामीले, त्यसरी नै हामीले चाहिँ ह्यान्डल गर्छौँ।
अह अह
सो अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन।
त्यो चाहिँ सायद त्यो पर्सन टु पर्सन पनि डिपेन्ड गर्ने जस्तो लाग्यो है।
हो, आफूमा पनि भर पर्छ।
कोही कोही क्याबिन क्रूहरू सक्दैन नि त, झगडै परेको केस हामीले पनि देखेका छौँ कि प्यासेन्जरसँग।
हो, भएको छ। सो आफूले पनि अलिकति हजुर वर्क अन्डर प्रेसर चाहिँ अब हुनु पऱ्यो।
अह अह राइट, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि हामी कन्टिन्युटी गर्छौँ है त।
Sure,
well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. We'll be back, keep watching Prime Television HD. Welcome back after this short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आजको हाम्रो चिया गफ एकदमै इन्ट्रेस्टिङ भइरहेछ, किनभने आज हामीसँग धेरैजनाको सपना हुन्छ कि आकाशमा उड्ने होइन, क्याबिन क्रू बन्ने, राम्री बन्ने, मेकअप गर्ने, एकदमै वेल ड्रेसअप गरेर चाहिँ एयरक्राफ्टमा काम गर्ने, यो खालको एउटा ड्रिम धेरैजना मेल फिमेलहरूले राखिराख्नु भएको हुन्छ। र कसरी यो काम जति हेर्दा राम्रो छ, जति हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्छ, एकदमै एक्साइटिङ लाग्छ, तर च्यालेन्जेसहरू पनि धेरै छन्। आज हामी यही विषयमा रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ श्री एयरलाइन्सकी सिनियर क्याबिन क्रू आरती खड्गी, यानि कि श्रेयाजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you so much.
कस्तो गाह्रो भयो है दुईवटा नाम भन्दाखेरि, तर मैले दुइटै भनेँ भने भोलि पर्सि मलाई अडियन्सले गाली गर्नुहुन्न कि दुइटै नाम त भनेको थियो नि, अब त्यो चोइसेस उहाँहरूको के, श्रेया भन्ने कि आरती भन्ने चाहिँ त्यो उहाँहरूको चोइसेस।
होइन, ठिक छ। हजुर हजुर। हजुर।
त श्रेयाको कुरा गर्दाखेरि मलाई पनि मनपर्ने नाम श्रेया हो कि, मेरो इमेलमा पनि श्रेया नै छ याहुमा।
हजुर। ओ नाइस।
यस, पहिला त्यो एकदम मनपर्ने भएर त्यो अब आफ्नो नाम त सुषमा भइहाल्यो, अनि इमेलमा चाहिँ मेरो श्रेया अन्डरस्कोर भनेर छ कि, सो त्यो भएर पनि यो श्रेया नाम चाहिँ धेरैलाई मनपर्ने रहेछ जस्तो लाग्यो मलाई है।
हजुर हजुर। हजुर। ए हो।
ओके, अब हामीले कुराकानी गरिरहेको थियौँ कि तपाईँको एङ्ग्री प्यासेन्जरहरूलाई कसरी ह्यान्डल गर्ने भन्दाखेरि सुनिदिनु पर्यो भन्नुभयो कि।
हजुर।
याद गर्नुभएको छ कतिपय बेलामा झगडा पर्दाखेरि दुईजना बोल्यो भने त्यहाँनिर एकदमै आगो भइरहेको हुन्छ, सबै एकदमै ब्लास्ट हुन्छ है।
हो। हजुर
तर मैले एयरक्राफ्टको मात्रै कुरा गर्ने, नर्मलमा पनि तपाईँले मेरो डिस्कस गर्यो, तपाईँले मेरो कुरा सुनिदिनु भने एकछिनमा म आफै साइलेन्ट भइरहेको हुन्छु कि है।
हजुर। हजुर। दुईजनामा एकजनाले त एटलिस्ट स्टप भएर सुनिदिनु पऱ्यो नि त।
सो भनेपछि तपाईँको पर्सनल लाइफमा पनि धेरै इजी हुने भयो क्याबिन क्रूहरूसँग र ककपिट क्रूहरूसँग बिहा गऱ्यो भने सुन्ने क्षमता धेरै हुने रहेछ होइन त है।
हजुर। हजुर, त्यो होला सायद।
अब क्याबिन क्रू भइसके पछाडि तपाईँसँग धेरै टाइपका प्यासेन्जरहरूसँग भेटघाट हुन्छ होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट प्यासेन्जरहरूसँग एभ्री डे तपाईँले दिनमा दुईवटा तिनवटा फ्लाइट गरिरहँदाखेरि भेट भइरहेको हुन्छ।
हजुर। हजुर।
कोही प्यासेन्जरहरूसँग फ्लाइटमै भेटेको आधारमा फ्रिक्वेन्टली ट्राभल गर्दाखेरि कोही चाहिँ त्यसरी नै तपाईँको साथीभाइ बन्नु भएको त्यो रेकर्ड छ कि छैन, फ्रेन्डसिप भएको छ कि छैन?
हजुर। बन्नु भएको छ। मेरो त अहिले स्पेसली यो ट्रङ्क रुटमा भन्दा पनि पहिला स्टलमा चाहिँ फरेनर प्यासेन्जरहरूले उहाँहरूको अब नाम नम्बर दिएर अनि यो फलानु डेटमा यो क्याबिन क्रू उडेको थियो, उसलाई चाहिँ यो दिइदेऊ भनेर मलाई गिफ्ट भन्दा पनि उहाँको नाम नम्बर कि एज अ फ्रेन्ड भनौँ भनेर त्यस्तो कति आउनु भएको छ।
गिफ्ट? ओ हो र?
गिफ्ट दिने त त्यस्तो भइरहेको हुन्छ।
अह
प्यासेन्जरले फ्रिक्वेन्ट फ्लायरहरू पनि हुन्छ हाम्रो, फ्रिक्वेन्ट फ्लायरहरूले चाहिँ अस्ति त हुनुहुन्न थियो भनेर भन्नुहुन्छ क्या हामीलाई।
अँ ए ओके।
हजुर।
ए, उता स्टल फ्लाइट गर्दा चाहिँ फरेनरहरूले चाहिँ धेरै नोटिस गर्नुहुन्थ्यो।
हजुर हजुर, कतिजना त अब साथी पनि बन्नुभयो, उहाँहरू आउँदाखेरि पनि सोधिराख्नुहुन्थ्यो कि इफ परेन भने पनि आज उसको फ्लाइट छैन भनेर सोध्नुहुन्छ।
ओके। तपाईँको कलिगहरूलाई?
हजुर हजुर
जस्तो काम गर्दाखेरि तपाईँहरू चारजना पाँचजना कहिलेकाहीँ नभए चारजनाहरू भइरहेको हुन्छ होइन एयरक्राफ्टमा।
हजुर।
अब कस्तो हुन्छ इन्भाइरोमेन्ट, वर्क इन्भाइरोमेन्ट चाहिँ तपाईँहरूको कतिको, जस्तो पाइलटहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो हुन्छ? कोही रिस उठ्ने खालको पाइलट होला होइन, अब त्यस्तो बेलामा पनि तपाईँहरू त अब तपाईँहरू झन् सिनियर भएपछि त अलिकति सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ, त्यो अवस्थामा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
त्यो अब क्रु भनेको त एउटा टिम हो, सो टिम वर्क त हरेक ठाउँमा हुनुपर्छ नि त।
टिम। आहा।
त्यही भएर त्यस्तो रिस उठ्ने चाहिँ हुँदैन। बिहानै हामीले सबै कुराको ब्रिफिङ लिइसकेको हुन्छ, सो त्यही अनुसार नै हामी मिलेर काम गर्छौँ।
आहा।
हाम्रो वर्कहरू डिभाइड गरेको हुन्छ, आज कसले के काम गर्ने भनेर।
आहा। आहा।
सो बिहानै हाम्रो ब्रिफिङ भएको भएर चाहिँ हामीलाई सजिलो हुन्छ होल डे फ्लाइट गर्नुको लागि। केही कन्फ्युजनहरू छ भने पनि पोस्ट फ्लाइटमा डिब्रिफिङ हुन्छ क्या, ल आज चाहिँ यस्तो यस्तो भएको थियो, नेक्स्ट टाइम चाहिँ यसरी जाउँ भन्ने कुराहरू हुन्छ।
आहा। आहा। तपाईँहरूलाई ब्रिफिङ चाहिँ कसले दिनुहुन्छ?
फर्स्टमा हामीलाई मेन चाहिँ हामीलाई अपरेसनदेखि नै ब्रिफिङ हुन्छ।
ए, उतादेखि नै दिनुहुन्छ?
हजुर, अपरेसनबाट हुन्छ, त्यसपछि क्याप्टेनले ब्रिफिङ गर्नुहुन्छ इन्चार्जलाई, अनि इन्चार्जले चाहिँ आफ्नो वर्क कलिगलाई सबैलाई ब्रिफिङ गरेर अनि त्यसपछि बल्ल फ्लाइट रिज्युम गर्छौँ।
जस्तो कहिलेकाहीँ प्रायः तपाईँहरूको स्ट्यान्ड बाई बसिरहनु पर्ने हुन्छ होइन, अब स्ट्यान्ड बाई बसिरहेको हुन्छ अनि कहिलेकाहीँ नहुँदाखेरि, ड्युटी नहुँदा, या कहिलेकाहीँ चाहिँ तपाईँहरू अब आज मेरो हुँदैन ल मलाई बोलाएन छ भनेर तपाईँ कतै निस्किदिनु भयो, त्यतिखेर तपाईँलाई चाहिँ पुल गरिदियो भने त्यस्तो खालको इन्सिडेन्ट भएको छ कि छैन?
हजुर। त्यस्तो भएको छ, त्यो चाहिँ अलिकति रियर केसमा नै हुन्छ। आफ्नो ड्युटी टाइम अब स्ट्यान्ड बाई भनेको पनि घरमा बस्ने ड्युटी नै हो होइन।
काइन्ड अफ ड्युटी नै। अह अह।
सो केही मेडिकल इमर्जेन्सी या केही भइहाल्यो, कोही सिक भयो, आफ्नो कलिग सिक भयो भने त्यस्तो बेलामा जाने हो नि त। सो त्यस्तो बेलामा आफ्नो ड्युटी टाइमभित्र चाहिँ आफू स्ट्यान्ड बाई बस्नु पऱ्यो घरमा, अनि त्यसपछि चाहिँ हिँड्दा भयो।
त्यस पछाडि एउटा सर्टेन टाइम पछाडि चाहिँ तपाईँले पछि चाहिँ नो भन्न पाइयो।
नो भन्न पाएँ, तर नर्मली त्यस्तो बेलामा अफिसले पुल पनि गर्दैन खासै। रियर केसमा मात्र कहिलेकाहीँ अब अर्को क्रु पनि, अर्को स्ट्यान्ड बाई क्रु पनि इनकेस अभाइलेबल भएन भने चाहिँ कहिलेकाहीँ मेडिकल फ्लाइटहरू इमर्जेन्सी आइरहेको हुन्छ, चार्टर फ्लाइटहरू, त्यस्तो बेलामा पुगेन भने मात्रै अफिसले हामीलाई कल गर्नुहुन्छ।
ओके। अब श्री एयरलाइन्सको किनभने एकदमै राम्रो पनि छ र बेला बेलामा कम्प्लेन पनि आउँछ कि अब अहिले त सोसियल मिडियाको जमाना छ नि त होइन, अब काहीँ चाहिँ भन्छ छिटो पुग्ने जेट एयरलाइन्स छ, जेट एयर के अरे एयरक्राफ्ट छ, त्यो भएर पनि छिटो पुग्छ अरू एयरक्राफ्टभन्दा भनेर श्रीलाई मन पराउने एकातिर हुन्छ भने एकातिर श्री एयरलाइन्सको फ्लाइट डिले भयो भनेर भिडियो बनाएर सोसियल मिडियामा हाल्नेहरूको पनि लर्को छ होइन।
हजुर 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 हजुर
अनि अब त्यो मान्छेलाई कस्तो हुन्छ भने अलरेडी 2-3 घन्टा तपाईँको डिले भएर त्यहाँ स्ट्रेसमा भइसकेको हुन्छ, अनि कहिलेकाहीँ एयरक्राफ्टभित्र बसेर पनि due to some technical reason तपाईँहरूको त्यो होल्ड भइरहेको हुन्छ, अब कहिलेकाहीँ एयरमै तपाईँहरू होल्ड भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यो बेलामा त सिचुएसन जतिसुकै म एकदम सुन्न सक्ने, जतिसुकै म चाहिँ एकदम एक्सपिरियन्स भने पनि त्यो क्राउडलाई ह्यान्डल गर्न त गाह्रो भइरहेको हुन्छ नि होइन।
हजुर हजुर हजुर।
अब यो डिले चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
यस्तो हो, डिले कसैले पनि चाहेर डिले गर्छु भनेर त हुँदैन।
अह
प्यासेन्जरलाई जति डेस्टिनेसनमा पुग्न हतार हुन्छ, क्रुलाई पनि आफ्नो ड्युटी सकेर आफ्नो फ्यामिलीमा फ्यामिली टाइम दिउँ, घरमा जाउँ भन्ने त भइहाल्छ नि।
अह
त्यो डिले अब प्यासेन्जरहरूले नबुझ्नु भएको हो त्यो कुरा चाहिँ।
अह
अब हाम्रो नेपालमा भनौँ न त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त एउटा मात्रै रनवे छ नि त, त्यही एउटा रनवेमा इन्टरनेसनल पनि त्यहीँ ल्यान्ड गर्छ, डोमेस्टिक पनि त्यहीँ ल्यान्ड गर्छ।
उहुँ, उहुँ, उहुँ,
सो एउटा जहाज ल्यान्ड गरेर आउँदाखेरि एटलिस्ट 5 to 10 minutes त लाग्छ।
उहुँ,
त्यो सबैलाई सिक्वेन्स मिलाउँदाखेरि अलिअलि अलिअलि गरेर डिले हुने हो। त्यो कुनै कम्पनीले चाहेर डिले गर्ने होइन, हामीलाई पनि अन टाइम फ्लाइट सकाउन मन लाग्छ।
उहुँ, उहुँ, भयो भने अह अह
सो त्यो चाहिँ प्यासेन्जरले नबुझ्नु भएको होला।
अह
अब अर्को कुरा भनेको जहाजमा आएर डिले हुने भनेको कहिलेकाहीँ हो, त्यो टेक्निकल इस्यु हुने, मसिन त हो, कहिलेकाहीँ त बिग्रिन सक्छ।
उहुँ, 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 अह अह अह।
सो त्यो कुराहरूले चाहिँ डिले हुनसक्छ।
मलाई एउटा कुरा यही कति कुरा चाहिँ कस्तो लाग्छ भने होइन, प्यासेन्जरहरूले जब डिले हुन्छ कति धेरै गाली गर्नुहुन्छ नि त होइन।
हजुर हजुर
अब कहिले वेदरको कारणले पनि डिले भइरहेको हुन्छ, वेदरको लागि त्यो वेट भइरहेको हुन्छ नि त।
हजुर हजुर
अनि यहाँबाट ग्राउन्डबाट त्यो जब क्लियर नहुन्जेलसम्म त तपाईँहरूले उडाउनुहुन्न होइन, सरी, तर भोलि माथि गएर नि केही प्रब्लम भयो भने त फेरि गाली त क्रुलाई गर्ने हो नि त फेरि होइन, पुरै त्यो एन्टायर टिमलाई नै र प्लस भोलि कम्पनीलाई नै जाने, तर यही कुरा बुझिदिनुहुन्न के।
हजुर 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 हजुर
मलाई चाहिँ त्यही भएर यो चाहिँ अब मैले बोल्नुभन्दा पनि अब तपाईँहरू जो चाहिँ एयरलाइन्समा कार्यरत हुनुहुन्छ होइन, उहाँहरूले नै किन डिले हुन्छ होइन, त्यो डिले चाहिँ अब त्यो प्यासेन्जरकै फेभरको लागि हो कि के को लागि डिले भइरहेको हुन्छ, त्यो कुरा चाहिँ अलिकति क्लियर गर्न पायो भने सायद भोलिको दिनदेखि उहाँहरूले ए यो कारणले पो डिले हुने रहेछ, हाम्रै फाइदाको लागि या भोलि गएर प्रब्लम नहोस् भन्नको लागि भन्ने कुरा चाहिँ क्लियर होस् भन्ने चाहिँ मेरो चाहना हो कि।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। अब यस्तो हुन्छ, डिले चाहिँ एउटा वेदरले गर्दा डिले हुन्छ, एउटा चाहिँ यही एयर ट्राफिकले गर्दा, अहिले चाहिँ रिसेन्टली चाहिँ एयर ट्राफिकले गर्दा धेरै डिले भइरहेको छ। अनि अर्को भनेको अब टेक्निकलहरू भयो भने डिले हुन्छ। अब त्यो कुरामा रिसाउनु प्यासेन्जरहरूलाई चाहिँ प्रोपर इन्फर्मेसन भएन भने चाहिँ प्यासेन्जर रिसाउने हो नि त।
हो, अब यो कुरामा चाहिँ जस्तो तपाईँहरू त यता एयरक्राफ्टमा आइसके पछाडि मात्र तपाईँहरूमा चाहिँ त्यो सम्बन्धित रह्यो होइन।
हो, एयरक्राफ्टमा। हजुर
तर मेरो पनि एउटा रिक्वेस्ट के हो भने मान्छेलाई यदि पूर्व जानकारी हुन्छ भने मान्छे मेन्टली प्रिपेयर हुन्छन् के, सबैजना एउटा एउटा केही न केही काम भएर नै त इम्पोर्टेन्ट भएर नै उनीहरू त्यत्रो फेयर तिरेर बाई एयर जान खोजेको हुन्छन्, त्यही नै तपाईँको 3-4 घन्टा डिले गरिदिएपछि एयरक्राफ्ट के अरे सरी हामी बाई एयर जानुको अर्थ रहेन नि त।
हजुर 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 हजुर
तर यो कुरा चाहिँ यदि तपाईँ हाम्रो चाहिँ क्याबिन क्रूमा त यो रिलेट गर्नु भएन, तर यदि ग्राउन्डको जति पनि स्टाफहरूले तपाईँको के भन्छ प्यासेन्जरहरूलाई अन टाइम इन्फर्मेसन दिने कि अब यति घन्टा delay due to this reason भनिदिएर चाहिँ त्यो इन्फर्मेसन त्यो कम्युनिकेसन गरिदियो भने चाहिँ सायदै प्यासेन्जर रिसाउँदैन थियो होला जस्तो लाग्छ कि।
हजुर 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 हजुर। प्यासेन्जरलाई चाहिँ प्रोपर एक्ज्याक्ट के भएको हो त्यो रिजन चाहिँ दियो भने सायद उहाँहरूले पनि बुझ्नुहुन्छ होला।
हो, उहाँहरूको कम्प्लेन के आयो भने एटलिस्ट हामीलाई भन्नु न के रिजनले डिले भइरहेछ, अनि त्यो के पनि नभनिदिने हुन्छ हुन्छ भने पछाडि अनि अब अहिले त सबैको हात हातमा मोबाइल छ होइन, अनि सबजनाले लाइभ गरिदिने भिडियो रेकर्ड गरेर हालिदिँदाखेरि त्यो अलिकति एयरलाइन्सहरूको इमेजप्रति पनि अलिकति प्रश्न चिन्ह खडा भयो कि।
हजुर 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 हजुर
अनि यो कुरा चाहिँ अब सायद तपाईँको टिमहरूले जो चाहिँ अब ग्राउन्ड ह्यान्डलिङ गर्नुहुन्छ उहाँ समक्ष पनि यो कुरा पुगोस् ताकि भोलि गएर
हजुर हजुर। होइन, उहाँहरूले पनि गर्न त गर्नुहुन्छ। एयरपोर्टमा त अहिले भर्खर त एयरपोर्टहरू एक्सपान्ड हुँदैछ, टर्मिनलहरू एक्सपान्ड हुँदैछ। पहिला त सबै कुरा एकै ठाउँमा थियो, सबै गजाङ गुजुङ थियो नि त। सो त्यहाँनिर अनाउन्स गर्दाखेरि यतिको पनि त्यहीँ गर्नु पऱ्यो, बुद्धको पनि त्यहीँ गर्नु पऱ्यो, श्रीको पनि त्यहीँ गर्नु पऱ्यो। त्यही भएर सानो सानो कुराहरूले चाहिँ त्यो डिलेहरू अझ एक्सपान्ड हुने हो कि।
ओके।
सो हाम्रो मार्केटिङ स्टाफ, हाम्रो ग्राउन्ड स्टाफहरूले पनि प्रोपर इन्फर्मेसन नै दिनुहुन्छ, तर प्यासेन्जरलाई चाहिँ धेरै बेर कुर्नु पऱ्यो। अब जस्तो बच्चा भएको इन्फान्ट क्यारी गरेर आउनुभएको लेडिजहरूलाई त एक त वेट गर्नु पऱ्यो, एक त बच्चा पनि भोगाइसकेको हुन्छ, आफूलाई पनि भोक लागिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एङ्गरलाई अझ ट्रिगर गर्छ नि त, त्यो भएको हो। अनि त्यो कुरामा
अनि फेरि किनेर खाउँ भने नि तपाईँको भनौँ न भित्र कति महँगो छ, डबल ट्रिपलै महँगो छ क्या, त्यो अफोर्ड गर्न सक्ने खालको नै हुँदैन नि त।
हजुर हजुर
अब गर्नु त पर्ने अवस्थामा त गर्नै परिहाल्यो, तर अलि रिजनेबल भइदिए भए पनि सायद मान्छे त्यति धेरै रिसाउँदैन थियो कि है।
हजुर हजुर
अलिकति कम्पेरिङ टु हामी बाहिर कम्पेयर गर्ने हो भने एयरपोर्टभित्रका खानेकुराहरू धेरै नै महँगो छन् के।
हजुर हजुर। त्यो चाहिँ अब एयरपोर्टभित्रको कुरा त अब छुट्टै नै भयो होइन, तर 2 घन्टा 3 घन्टा यस्तो धेरै डिले भएको बेलामा चाहिँ एयरलाइन्सहरूले चाहिँ टी कफी सर्भ गर्नुहुन्छ क्या डिपार्चरमा।
ओके।
अहिले प्रायः सबै एयरलाइन्सले गर्नुहुन्छ, टी कफी बिस्किट सर्भ गर्नुहुन्छ क्या, के रिजन हो भएर।
अस्ति हामीलाई चाहिँ सफ्ट ड्रिङ्क्स सर्भ भएको थियो, अनि ओ अहिले त सफ्ट ड्रिङ्क्स त सर्भ गर्न थालेछ भने टी कफी चाहिँ भेटिनँ मैले, जस मलाई त्यो सफ्ट ड्रिङ्क्स चाहिँ जस उहाँहरूले प्रोभाइड गर्नुभएको थियो।
अनि हजुर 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 हजुर। उहाँहरूलाई केही चाहिँ प्रोभाइड गरिदिनुहुन्छ।
तर अलिकति 3-4 घन्टै डिले भयो भने चाहिँ अब हुन त इन्टरनेसनल फ्लाइटमा त छ त्यो कम्प्लिमेन्ट्री होइन, तर डोमेस्टिक फ्लाइटमा पनि अलिकति केही त्यस्तो 3-4 घन्टा डिले जस्तो भयो भने चाहिँ यदि तपाईँहरूको भनौँ न कम्पनीहरूको तर्फबाट केही अलिकति कम्प्लिमेन्ट्री अथवा स्यान्डविचहरू मात्रै सर्भ गरिदियो भने पनि त्यो मान्छेलाई जब भोक हुन्छ नि अनि रिस उठ्ने हो नि त होइन र।
हजुर हजुर हजुर
I mean मैले यो चाहिँ किन भनिरहेको छु भन्दाखेरि यो त अब आम प्यासेन्जरहरूको ऊ हो नि त, भोगाइ हो नि त।
हो
एटलिस्ट ल डिले नै भए पनि मैले एक कप कफी र अथवा चाय चिया म के पिउँछु त्योसँग एउटा एउटा स्यान्डविच मात्रै भयो भने पनि अलिकति भयो भने भोक थामिन्छ नि त मान्छेलाई।
हजुर हजुर
त्यस पछाडि मान्छेले त्यो विरोध गर्दैनन् जस्तो लाग्छ कि। यहाँ त अब टाइममा मिटिङ भएको हुन्छ त्यो पनि भइरहेको हुँदैन, खानेकुरा पनि टाइममा हुँदैन, त्यो सबै कुराले गर्दाखेरि चाहिँ अनि त्यो एउटा राम्रो इमेज हुँदा हुँदै, किनभने श्री एयरलाइन्सको एकदमै म पनि I love श्री एयरलाइन्स होइन, मैले अब त्यो अरूलाई नराम्रो भन्न खोजेको होइन, तर किन भन्दाखेरि अब धेरैजनाले भनेका छन् कि अब यो अन टाइम छ, यस्तो छ, यति राम्रो सर्भिस छ, तर त्यो हुँदा हुँदै कहिलेकाहीँ एक दुईवटा नेगेटिभ भिडियोको कारणले गर्दाखेरि त्यसको इमेज नराम्रो नहोस् भने यो तपाईँको थ्रुबाट तपाईँको अर्गनाइजेसनसम्म चाहिँ पुगोस् र एउटा जुन इमेज छ नि श्री एयरलाइन्सको त्यो चाहिँ रहिरहोस् भन्ने चाहिँ हाम्रो कामना हो होइन।
हजुर हजुर हजुर। स्योर हजुर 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 स्योर हजुर।
अब अरू कुरा गरौँ, जस्तो तपाईँले अघि भन्नुभएको थियो होइन, म बच्चामा चाहिँ हिरोइन बन्न चाहन्थेँ भन्नुभयो। अब तपाईँले आफ्नो लाइफमा ऱ्याम्प वक पनि गर्नुभएको छ, अब कतिपय भनौँ न मोडलहरूलाई तपाईँले कोरियोग्राफी पनि गर्नुभएको छ होइन।
हजुर हजुर
अब अफर आयो भने होइन हाम्रो श्रेयाजीले मुभी गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर। अहिले नै चाहिँ मेरो प्लानिङ त्यस्तो छैन, अब फ्युचरमा चाहिँ हेर्दै जाउँ के हुन्छ।
किनभने बच्चाको चाहना त हिरोइन बन्ने थियो, अब तपाईँलाई भगवान्ले साथ पनि दिनुभएको छ होइन।
हजुर,
अब लाइक हुन्छ नि चाहिने एउटा क्राइटेरियामा तपाईँले मिट गर्नुहुन्छ क्राइटेरिया। सो यदि कसैले हेरिरहनु भएको छ नयाँ लुक अथवा उहाँहरूको क्यारेक्टर उहाँको कथावस्तुसँग मिल्ने त्यो खालको अफर आयो भने चाहिँ तपाईँ खेल्नलाई रेडी हुनुहुन्छ कि हुनुहुन्न?
अहिले नै चाहिँ मैले खासै सोचेको छैन, अब फ्युचरमा चाहिँ हेर्दै जाउँ के हुन्छ। अहिले चाहिँ म एभिएसनमा नै इन्भल्भ छु नि त, सो एभिएसनदेखि बाहेक मैले खासै केही पनि सोचेको छैन।
अह अह अह
अब फ्युचर त नेभर नो।
अहिलेलाई चाहिँ जस्तो फिल्म हिरोइन हुने भन्ने सपनालाई चाहिँ थाती नै राखिदिनु भएको छ
हजुर हजुर हजुर। यो क्याबिन क्रू पनि काइन्ड अफ हिरोइन त हो नि, हामी त।
है।
हजुर, एयरलाइन्सको त रोल मोडल नै त हो नि।
अँ
हजुर, प्यासेन्जरले हेर्दाखेरि त ओहो वा, एउटा हिरोइन एज अ क्याबिन क्रूलाई त हिरोइनको रूपमा त हेर्छ नि प्यासेन्जरले।
अँ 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 जस भने पछाडि यताको ड्रिम हिरोइन बन्ने ड्रिम चाहिँ अब यता एभिएसनको हिरोइन भएर त्यसमा नै चित्त बुझाइरहनु भएको छ।
सो हजुर, अहिले यो हिरोइन यो ऊ फिल्डमा भन्दा पनि, मिडिया फिल्ड भन्दा पनि क्याबिन क्रूमा चाहिँ अझ धेरै रमाइलो छ।
आहा, अझ रमाइलो छ है।
हजुर, अझ धेरै रमाइलो छ।
अझ यो रमाइलो म अझै खोतल्ने छु।
स्योर।
रमाइलो सँगसँगै कति धेरै ब्लेमहरू पनि तपाईँहरूले खेप्नु पर्ने हुन्छ है, त्यो कुरा म एकैछिनमा खोतल्ने छु।
हजुर हजुर,
अहिलेको लागि चाहिँ म ब्रेक लिइहालेँ है त।
sure,
well दर्शकवृन्द, एकदमै इन्ट्रेस्टिङ गफ भइरहेको छ, अझ म इन्ट्रेस्टिङ कुराहरू खोतल्नेवाला नै छु। अहिलेको लागि म राख्न चाहन्छु कार्यक्रम चिया गफमा short commercial break. Will be back, keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा। र आज हामीसँग जो जसको एकदमै क्याबिन क्रू भएर आकाशमा उड्ने सपना बोकिरहनु भएको छ उहाँहरूको लागि आज यो लाइफ कस्तो छ, च्यालेन्ज कस्तो छ र सँगसँगै यसको चाहिँ इन्ट्रेस्टिङ पार्टहरू के के छन् भन्ने विषयमा र केही उहाँका व्यक्तिगत विषयमा पनि कुराकानी गरिरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ श्री एयरलाइन्सकी सिनियर क्याबिन क्रू आरती खड्गी यानि कि श्रेयाजी हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
thank you so much.
अघि तपाईँले भन्नुभयो कि हामी त एभिएसनको हिरोइन भन्नुभयो होइन, जति हिरोइनहरूलाई ब्लेम लाग्छ होइन, धेरै कुराहरू आउँछ क्या हिरोइन भइसके पछाडि नेम फेम सँगसँगै पैसा सँगसँगै कति बात पनि लागिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर
अब क्याबिन क्रूको सवालमा कस्तो छ भन्दाखेरि मान्छेहरू अब हुन पनि हो, अब राम्री पनि हुन्छ, त्यो क्राइटेरिया मिट गरेर एकदम आफूलाई फिट पनि राखिरहनु भएको हुन्छ। र कतिजनाले अहिले चाहिँ अलिक कम छ, जुन बेलामा तपाईँले स्टार्ट गर्नुभयो 14 इयर्स ब्याकको कुरा गर्ने हो भने क्याबिन क्रूहरूलाई त्यति राम्रो मानिँदैन थियो कि, किनभने क्याबिन क्रू भनेको क्याप्टेनहरूको चाहिँ भनौँ न अब गर्लफ्रेन्ड हो टाइपको त्यस्तो ब्लेमहरू लगाइन्थ्यो त्यो जमानामा थियो भने अहिले चाहिँ कतिको छ त्यस्तो कुराहरू सुन्नमा कति आउँछ, किनभने अब क्याबिन क्रू र क्याप्टेन त अब उनीहरूको त प्रायः सँगसँगै काम भइरहेको हुन्छ होइन, अनि आफ्नो एउटा लाइफ हुन्छ, बट स्टिल सबैजनाले चाहिँ क्याप्टेनहरूसँग या पाइलटहरूसँग तपाईँहरूको नाम जोडिदिरहेको हुन्छ।
हजुर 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 हजुर।
अब यस्तो चाहिँ तपाईँहरूले फेस गर्नु पऱ्यो कि परेन?
यस्तो त गर्नु त पर्छ, तर यो हरेक फिल्डमा हुन्छ। जस्तो डक्टर, नर्स भने जस्तो होइन, पाइलट, क्याबिन क्रू भनिरहेको हुन्छ।
राइट, किन नङमासु जस्तो भयो नि, because वेदर is pilot त्यहाँ चाहिँ क्याबिन क्रू हुन्छ नै, डक्टर भाटामा नर्स हुन्छ नै होइन।
हजुर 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 हजुर, एक्ज्याक्टली। हजुर, यो त हरेक फिल्डमा भइहाल्छ।
अह
अब त्यो पहिला चाहिँ अलि धेरै थियो, तर अहिले मान्छेहरू अब सायद अलिकति एजुकेट धेरै भएर हो कि अहिले चाहिँ खासै त्यस्तो चाहिँ भन्नुहुन्न। अब
तर जुन बेलामा तपाईँले सुरुवात गर्नुभयो त्यो बेलामा अलिकति छोरीहरूलाई नर्स पढाउन र क्याबिन क्रू बनाउन चाहिँ सोच्नुहुन्थ्यो कि बुवा मम्मीहरूले, तर अहिले त सबैजनाले बन्नलाई नै ट्रेनिङ दिनलाई बुवा मम्मीले नै लानुहुन्छ।
हजुर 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 हजुर।
जस त्योहरू तपाईँहरूले पनि पार गर्नुभयो त्यो अवस्थाहरू?
त्यो स्टेज त हामीले पनि पार भयो। अब मान्छेको सोचाइ त बदल्न अलिक गाह्रो नै हुन्छ नि त, त्यो त मान्छेको पर्सेप्सनको कुरा हो।
अह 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 अह
तर आफू चाहिँ राइट ट्र्याकमा भएर आफ्नो गोललाई फोकस गरेर अगाडि बढ्नु पर्यो, बाँकी सबै नर्मल हुन्छ।
अह बाँकी सबै नर्मल हुन्छ।
हजुर
जे होस् त्यो एउटा स्थितिबाट पनि गुज्रियो भनौँ न है।
हजुर, च्यालेन्जेसहरू त आइ नै हाल्छ।
न च्यालेन्जेस धेरै नै छ। अरू के के च्यालेन्जेस छ जस्तो क्याबिन क्रूहरूको लागि
क्याबिन क्रूहरूको लागि अब यस्तो यो कुरा त नर्मल नै हो। अब अरू भनेको अब एयरक्राफ्टमा हाम्रो टर्बुलेन्टहरू हुन्छ, मेडिकल इमर्जेन्सीहरू हुन्छ होइन, अनि अनरुली प्यासेन्जरहरू भयो, यस्तै यस्तै कुराहरू ह्यान्डल गर्नुपर्छ।
योभन्दा बाहेक अरू? भनेपछि जो मान्छे अलिकति सहन सक्दैन, कसैले केही भन्यो भने प्याच्च बोलिहाल्नु पर्ने नेचरको मान्छे चाहिँ क्याबिन क्रू बन्न गाह्रो छ।
हजुर, गाह्रो भन्दा पनि त्यो अब इमिडिएट रियाक्ट गऱ्यो भने चाहिँ त्यहीँनिर अब आर्गुमेन्ट, हजुर, आर्गुमेन्ट हुनसक्छ।
अह, इन्सिडेन्टहरू हुनसक्छ।
त्यो नभएको पनि होइन, धेरै भइरहेको पनि छ।
छ।
अहिले त फेरि सोसियल मिडियाको जमाना छ, टिकटकहरूमा आइहाल्छ यस्तो यस्तो भयो भनेर।
आइहाल्छ, राइट।
सो त्यस्तो त भइरहेको हुन्छ।
भनेपछि कतिपय कुरा चाहिँ अलिकति नेचरले पनि है, नेचरले पनि त्यो जबको लागि फिट हुन्छ कि हुन्न भन्ने कुरा डिसाइड गर्नु हो नि।
हजुर हजुर, ह्युमन नेचरमा पनि डिपेन्ड गर्छ। हजुर
जस्तो अहिले तपाईँ अलिकति सुन्न सक्ने हुनुहुन्छ, that's why जतिसुकै कराएर रिसाए पनि त्यो प्यासेन्जर तपाईँले सुनिरहेको देखेर ऊ आफूलाई गिल्ट फिल पनि गराइदिन सक्नुहुन्छ क्या।
हजुर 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 हजुर
मैले पनि कतिजना देखेको छु प्यासेन्जरसँगै फाइट परेको केसहरू पनि छ कि।
हजुर हजुर हजुर।
अनि जस
क्याबिन क्रुमा हुनुपर्ने एउटा क्वालिटीमा चाहिँ यो टलरेन्स लेभल पनि हो एउटा, कतिको टलरेट गर्न सक्छ त त्यो चाहिँ।
अह अह त्यो सकेन भने चाहिँ गाह्रो छ।
हजुर, टलरेट गर्न सकेन भने चाहिँ त्यहीँ कन्फ्लिक्ट क्रिएट हुन्छ।
त्यो भएपछि त अब तपाईँको प्यासेन्जरसँग तपाईँको कन्फ्लिक्ट भएपछि डेफिनेटली तपाईँ टर्मिनेट हुने चान्सेस त धेरै नै हुन्छ होइन।
हजुर हजुर हजुर, त्यो त स्योर। हजुर
सो भनेपछि कति कुराहरू चाहिँ आफ्नो बिहेभियरहरूलाई पनि हामीले चेन्ज चाहिँ गर्नुपर्ने रहेछ है।
हजुर
अब जति नेपालमा बस्दाखेरि तपाईँहरूको लाइफ राम्रो छ इन्कमको हिसाबले होइन, अब अरू कुरामा त अब फ्यामिलीसँग बसिन्छ, अब उडिन्छ, राम्रो छ, एउटा भनौँ न अलिकति फेसिनेटेड जब नै हो यो है।
हजुर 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 हजुर
अझ बाहिर गयो भने तपाईँहरूको अझ फ्युचर राम्रो छ है। फ्युचर बाहिरको एयरलाइन्सहरूमा ट्राई गर्नुभयो भने 14 वर्ष त बिताइसक्नु भएको छ, यति राम्रो एक्सपिरियन्स गेन गरिसक्नु भएको छ।
हजुर हजुर।
अब म बाहिर जान्छु, इन्टरनेसनल एउटा एक्सपिरियन्स लिन्छु भन्ने त्यो सोच चाहिँ आएको छ कि छैन?
त्यस्तो अहिले त अब हाम्रो नै इन्टरनेसनल हुँदैछ।
ओके, मैले सुनेको धेरै भयो, तर कहिले हुन्छ इम्प्लिमेन्ट, कहिले हुन्छ श्री एयरलाइन्स अब इन्टरनेसनल?
हाम्रो हजुर, होइन, अस्ति भर्खर हाम्रो भोपाल फ्लाइट टेस्ट फ्लाइट भइसकेको छ, अब चाँडै नै हुन्छ होला, किनभने हाम्रो मेडिकल चार्टर फ्लाइट चाहिँ भइ नै रहेको छ।
ओके, भइरहेको हुन्छ।
अब सेड्युल फ्लाइट चाहिँ एकदमै छिटो नै हुन्छ। सो प्रोसेस हुँदैछ।
त्यही त, धेरै भयो अब छिटो रे श्री एयरलाइन्स अब इन्टरनेसनल त्यो सेड्युलमा जाँदैछ भनेको सुने धेरै नै, तर इम्प्लिमेन्ट भएको छैन कि, त्यही भएर म चाहिँ कहिले हुने रहेछ भनेर एकदमै एक्साइटेड भएको।
हजुर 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 हजुर
यो मेडिकल फ्लाइटहरू गर्दाखेरि तपाईँले कता थाइल्यान्ड, इन्डिया बाहेक अरू कता जानुभएको छ तपाईँ?
हजुर। मैले पाकिस्तान पनि गरेको छु।
ओके, श्रीबाटै गर्नुभएको छ?
हजुर, श्रीबाटै म्यानमार पनि गरेको छु। यो कोभिडको टाइममा हामीले रेस्क्यु फ्लाइटहरू अलिक धेरै नै गऱ्यौँ।
ओके, कस्तो थियो त्यो बेलाको, मतलब त्यो जुन बेलामा कोभिडमा तपाईँ म्याक्सिमम् फ्लाइ गर्नुभएको थियो होइन, त्यो बेलामा?
हजुर हजुर, कोभिडको टाइममा त अब बाहिर त पुरै लकडाउन थियो। हामी चाहिँ अब सबै वेल प्रिपेयर भएर पिपिई, मास्क, भाइजर सबै लगाएर हामीले फ्लाइट चाहिँ गरेको थियौँ।
त्यो जुन तपाईँलाई अघि मेडिकल चार्टर फ्लाइट भन्नुभयो नि, त्यो गर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको गाह्रो हुन्छ त्यो, मतलब किनभने त्यो त मेडिकल प्यासेन्जर लिएर जानुभएको हुन्छ नि, कसैको डेथ भएको इन्सिडेन्ट छ कि छैन लग्दा लग्दै तपाईँको फ्लाइटमा?
हजुर हजुर। त्यसमा लग्दा लग्दै डेथ भन्दा पनि हामीले डेड बडीहरू क्यारी गर्ने त्यस्तोहरू चाहिँ सबै गरेको छौँ। यो मेडिकल फ्लाइटमा डेड हुने त्यस्तोमा चाहिँ मेडिकल टिम नै आउनुहुन्छ कि हामीले चाहिँ हामी एज अ क्याबिन क्रुको मात्र काम गर्ने हो।
ओके,
प्यासेन्जरलाई मात्र, बिरामीलाई मात्र लिएर जाने भन्दा पनि मेडिकल फ्लाइट चाहिँ प्यासेन्जरले चार्टर गर्नुभएको हो नि त।
ओके, एन्टायर टिम
सो मेडिकलको टिम होल doctor नै हुन्छ, डक्टर नर्सहरू सबै हुन्छ, उहाँहरूलाई हामीले हेल्प गरिदिने मात्र हो। हामीले चाहिँ प्यासेन्जरलाई पर्सनली केही पनि गर्नु पर्दैन।
पर्दैन। ओके ओके, त्यो बेलामा त्यो जस्तो तपाईँले त अब धेरै गरिसक्नु भएको छ नि, तपाईँको एक्सपिरियन्समा चाहिँ कुनै चाहिँ लग्दा लग्दै नै त्यो अन the spot, किन यहाँदेखि दिल्लीसम्म जाँदाखेरि पनि त झन्डै कति आवर्सको छ हाम्रो, 2 आवर्स कि 4 hours?
हजुर, हामीले उहाँको सेफ्टी मात्र हेर्ने हो। हजुर, Delhi 1 hours 20 minute.
1 hour 20 minutes.
हजुर,
त्यो दौरानमा त्यस्तो केही इन्सिडेन्ट या अलिकति टाढाको फ्लाइटहरूमा त्यस्तो भएको छ कि छैन तपाईँको फ्लाइटमा चाहिँ?
त्यस्तो अन एयर चाहिँ त्यस्तो भएको छैन, तर प्यासेन्जरले चार्टर गरिसकेपछि प्यासेन्जर चाहिँ ग्राउन्डमा अलरेडी हस्पिटलमा बितिसक्नु भएछ, अनि फ्लाइट चाहिँ क्यान्सल भएको छ।
ए, त्यस्तो चाहिँ भएको छ।
हजुर हजुर, फ्लाइटमा भएको छैन।
ए, फ्लाइटकै उसमा अन एयरमा चाहिँ त्यस्तो भएको छैन। ओके, अब यो इन्टरनेसनल पनि अब तपाईँ नजाने because तपाईँहरूको आफ्नै श्रीको इन्टरनेसनल हुनेवाला छ है, भनेपछि अब तपाईँलाई जे होस् बाहिर जाने सोख पनि छैन।
यस, छैन, अब देश विदेश घुमिसकेको छु, यहीँ फ्यामिलीसँग बसेर काम गर्न पाइरहेको छु।
आहा,
अब योभन्दा धेरै त के चाहियो र?
जस्तो श्रीले तपाईँहरूको श्री मात्रै भन्दा पनि डोमेस्टिक एयरलाइन्समा चाहिँ अब तपाईँहरू स्टाफ भइसके पछाडि त्यसमा पाउने सुविधाहरू के के हो, टिकटको सुविधाहरू के कस्तो छ?
टिकट्स त पाइ नै हाल्छ, प्लस पेड लिभहरू पाउँछ, फेस्टिभल लिभहरू पाउँछ।
अह अह टिकटहरू कति पाउनुहुन्छ तपाईँहरूले, लाइक डोमेस्टिक ट्राभल गर्न तपाईँ लगायत तपाईँको डाइरेक्ट फ्यामिलीहरूले पाउनुहुन्छ कि के छ सुविधा?
हजुर, पाउनुहुन्छ। अब आफूले त पाउने नै भयो, प्लस आफ्नो मम ड्याडहरूले।
अह इयरमा कतिवटा पाउनुहुन्छ?
एयरमा अहिले चाहिँ हाम्रो दुइटा छ।
ओके, त्यो चाहिँ डोमेस्टिक।
हजुर, हजुर हजुर।
इन्टरनेसनल गर्छु भन्दाखेरि
इन्टरनेसनलको चाहिँ अहिले भएको छैन, सो इन्टरनेसनलको चाहिँ छैन।
आफूले पे गर्नु पऱ्यो, डोमेस्टिकमा चाहिँ दुईवटा, त्यो तपाईँलाई दुईवटा होइन, अनि तपाईँको फ्यामिलीहरूलाई?
हजुर हजुर। हजुर हजुर। फ्यामिलीलाई पनि सेम हो।
ओके, इच फ्यामिली मेम्बर छ कि लाइक तपाईँको नाममा चाहिँ दुईवटा टिकट इयरली आउँछ?
हजुर। मैले दुईवटा फ्री टिकट चाहिँ मैले मेरो मम ड्याडलाई युज गर्न पायो, तर सिब्लिङ्सहरूलाई चाहिँ पाएन।
ओके, ओके, त्यस्तो पो छ।
त्यस्तो हुन्छ।
जम्मा जस्ट दुईवटा टिकट चाहिँ उहाँहरूलाई, अनि त्यो बाहेक तपाईँलाई पर्सनल्ली
हजुर हजुर हजुर। त्यो बाहेक चाहिँ अब आफूले अर्को काट्ने।
त्यस्तो डिस्काउन्टहरू बडी टिकटहरू छैन है तपाईँहरूको?
अलिअलि केही हुनसक्छ।
केही हुनसक्छ।
हजुर
यो किन भन्दाखेरि इन्टरनेसनल क्याबिन क्रूहरूको भनौँ या इभन एभिएसनमा काम गर्नेहरूको चाहिँ लाइक ID 90, ID 50 होइन, 50% तिर्ने, 90% भनेको I mean जम्मा जस्ट 10% मात्रै पेमेन्ट गरेर पनि you can travel all around the world के।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
तर डोमेस्टिकमा हाम्रो त्यो सुविधा चाहिँ छैन।
अब त्यो कम्पनी पोलिसी अनुसार हुन्छ, कुन कुन कम्पनीमा के के पोलिसी छ त्यही अनुसारले नै हुन्छ।
ओके, जस्ट तपाईँहरूकोमा चाहिँ इयरली दुईवटा टिकट तपाईँको नाममा आउँछ, त्यो चाहे तपाईँले बुवा मम्मीलाई दिनुहोस् या चाहे तपाईँ आफ्नो पर्सनल तपाईँले युज गर्नुहोस्।
हजुर हजुर। हजुर हजुर, चाहिने हजुर हजुर। आफै युज गरे पनि भयो।
ओके, यी त भयो कामका कुरा होइन।
हजुर
अब पर्सनल कुरा के छ, अब 14-15 वर्षको एक्सपिरियन्स त भोगि भनौँ न लिइसक्नु भएको छ एयर एभिएसनमा, अझै पनि यसैमा काम गर्ने सोचमा हुनुहुन्छ कि अब चाहिँ म साइड बाई साइड अरू कुनै बिजनेसहरू गर्छु भन्ने त्यो सोचमा हुनुहुन्छ
हजुर। अहिलेसम्म चाहिँ त्यस्तो केही सोचेको छैन, तर यो ग्ल्यामरस फिल्ड भएको भएर काम गरेको थाहै नहुने रहेछ, समय गएको चाहिँ थाहै नहुने रहेछ।
है?
एभ्री डे काममा गयो, नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ सेक्टरहरू अनि वेदरहरू, माउन्टेनहरू हेर्दै गयो, सो काम गर्न पनि रमाइलो छ।
माउन्टेन फ्लाइट मजा आउँछ है?
अनि हजुर, माउन्टेन फ्लाइट, प्यासेन्जरहरू पनि रमाइलो रमाइलो भेटिरहेको हुन्छ, गफहरू भइरहेको हुन्छ, सो रमाइलो हुन्छ। टिम वर्क पनि अलि राम्रै छ हाम्रो, सो काम गर्न हजुर टाइम गएको हामीलाई थाहै हुँदैन।
त्यही भएर जे होस् सायद टिम नराम्रो भइदियो भए चाहिँ अलिकति इरिटेट फिल हुन्थ्यो होला, तर टिम राम्रो भएको कारणले 9 इयर्स बितेको पत्तो पाउनु भएन।
हजुर, सायद हुन्थ्यो होला। हजुर, हिजो भर्खर जोइन भएको जस्तो लाग्छ, 9 इयर्स भइसक्यो। अब त्यो 9 इयर्स कम्प्लिट भएर 10 इयर्स हुँदैछ।
भइसक्यो है, 10 इयर्स हुन थालिसक्यो, झन्डै अब 15 इयर्स हुन थाल्यो।
हजुर हजुर हजुर।
अब के छ, अब विवाह सिवाह गर्ने त्यस्तो खालको सोच राख्नु भएको छ कि अझै पनि बेला भएको छैन जस्तो लाग्छ?
अब बिस्तारै त्यो चाहिँ हजुर,
बिस्तारै मायामा पर्नु भएको छ कि छैन?
त्यो त्यस्तो त अब खै थाहै छैन।
अब सधैँ प्यासेन्जर मात्रै हेरेर त भएन नि त होइन र?
हजुर हजुर हजुर।
अनि हुन्छ नि लाइफमा माया, एउटा कोही मान्छे यस्तो होस् जसले मलाई माया गरोस्, जसले मेरो काममा सपोर्ट गरोस् भन्ने खालको त्यस्तो त फिल त हुन्छ होला नि, हुँदैन र?
त्यस्तो त भइहाल्छ नि।
एक्लोपन त कहिलेकाहीँ महसुस हुन्छ होला नि।
हजुर, तर हामी त्यस्तो लोन्ली फिल गर्ने टाइम नै हुँदैन, किनभने हामी एभ्रिडे काममा जाँदाखेरि नयाँ नयाँ कुरा भइरहेको हुन्छ, रमाइलो भइरहेको हुन्छ, सो टाइम गएको थाहै हुँदैन। यस्तो कुरा सोच्ने फुर्सदै हुँदैन हामीलाई।
त्यो त हो नि। अब कलिगसँग बोल्ने र भोलि तपाईँको आफ्नो स्पेसल वानसँग बोल्ने कुरा त डिफ्रेन्ट हुन्छ नि, त्यो वर्क प्रेसरहरू छ।
हजुर हजुर। अब मेबी फ्युचरमा हुन्छ होला।
कस्तो खालको जीवनसाथी भयो भने चाहिँ अब तपाईँको जुन फिल्डमा तपाईँ एउटा ग्ल्यामरस फिल्डमा हुनुहुन्छ, जहाँ तपाईँको ट्रस्ट पनि हुनु पर्यो, तपाईँ भोलि बिहा गर्ने बित्तिकै तिमी काम छोड भन्ने खालको पनि हुनु भएन होइन।
हजुर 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 हजुर।
अब कस्तो खालको जीवनसाथी भयो भने चाहिँ अब श्रेयाजीले आफ्नो लाइफलाई चाहिँ भनौँ न एज अ कन्जुगल लाइफमा चाहिँ लान चाहिँ सोच्न सक्नुहुन्छ?
कस्तो भन्ने, अब अलिकति अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन।
आहा
मेन कुरा भनेकै अब ट्रस्टमा भर पर्छ।
आहा ओके,
अन्डरस्ट्यान्डिङ भयो भने त सबै कुरा ह्यान्डल भइहाल्छ।
आहा, सेम कास्टको हुनुपर्छ कि इन्टरकास्ट भयो भने तपाईँलाई प्रब्लम छैन?
त्यस्तो छैन, सेम कास्टको हुनुपर्छ भन्ने छैन।
आहा, जस मन मिल्ने र अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पर्यो।
हजुर
धेरैजना आउनुभयो होला नि, यति राम्री हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ होइन, प्यासेन्जरहरू नै कतिजना फिदा हुनुहुन्थ्यो होला।
हजुर।
प्रपोज आयो कि आएन प्यासेन्जरहरूबाट? जो फ्रिक्वेन्ट फ्लायर हुन्छ नि उनीहरूले त नोटिस गरिरहेको हुन्छ नि।
आउँछ, आउन त आइहाल्छ नि, तर हामी त अब एकदम यो फिल्डमा एकदम प्रोफेसनल भइसक्यौँ, सो हामीलाई ह्यान्डल गर्न एकदम इजी हुन्छ।
प्रोफेसनल। आहा, आउँछ होला नि नम्बरहरू माग्ने अथवा फ्रेन्ड रिक्वेस्टहरू पठाएर, जस त्यस्तो कुरा पनि धेरै फेस गरियो है।
हजुर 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 हजुर, आइरहेको हुन्छ।
अब चाहिँ जस सोच्नु, I mean बेला भएको छैन जस्तो लाग्छ कि अब चाहिँ बेला भयो जस्तो लाग्छ? I mean कन्जुगल लाइफमा बाँधिनको लागि।
अब हुँदैछ। हजुर हजुर, अब हुँदैछ बिस्तारै।
एउटा छोरी मान्छे भइसके पछाडि होइन, जस्तो अब अहिले त तपाईँ आफै काम गरिरहनु भएको छ, हामीले चाहिँ के कस्तो कुराहरूमा चाहिँ अलिकति आफूले आफूलाई चाहिँ ग्रुम गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। सबैभन्दा फर्स्टमा चाहिँ एजुकेसन नै जस्तो लाग्छ मलाई चाहिँ होइन। आफू एजुकेटेड भयो भने चाहिँ हरेक कुरामा कन्फिडेन्ट पनि हुन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला सुरु चाहिँ अब पढाइ सकाउनु पऱ्यो होइन।
ओके।
मलाई चाहिँ त्यस्तो लाग्छ, फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियल्ली सबै कुरालाई फिट भएपछि अनि आफू त्यही अनुसारले कन्फिडेन्ट हुन्छ, त्यही अनुसारले प्रिपेयर हुन्छ, त्यही अनुसारले रेडी हुन्छ होइन।
अह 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 अह
त्यसपछि बल्ल अनि सोच्न सकिँदो रहेछ।
ओके।
त्यो कुरा नभएसम्म चाहिँ अलिकति कन्फिडेन्ट नभएको हो कि त्यसो हुने रहेछ।
अह हुन्छ नि, जिन्दगीमा मलाई यो कुरा चाहिँ एकदमै रिग्रेट फिल हुन्छ अथवा कुनै एउटा डिसिजन चाहिँ मलाई यो नलिएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै छ? फेलियरको कुनै कुराहरू छ जुन कुरा चाहिँ अहिले सम्झिँदाखेरि कसैको लागि एउटा इन्सपिरेसन पनि हुन्छ नि, त्यस्तो केही छ?
हजुर, त्यस्तो त केही पनि छैन। मैले अहिलेसम्म जे गरिरहेको छु म एकदमै ह्याप्पी छु त्यसमा।
अह
सो मैले अब पढाइ पनि कन्टिन्यू गर्दैछु।
ओके।
सो मैले अहिले मास्टर्स गर्दैछु।
तपाईँले पढाइ चाहिँ केमा गर्नुभयो?
मास्टर्स सकिसक्यो, मेरो एक्जाम सबै सकिसक्यो। अब मैले पपुलेसनमा, हजुर।
कुन सब्जेक्टमा गर्नुभयो? पपुलेसनमा। ओके।
सो मास्टर्सको रिसेन्टली एक्जामहरू दिएर बसेको, अहिले चाहिँ मेरो सबै सकिसक्यो, अब रिजल्ट मात्र बाँकी छ।
अह अह पढाइ र काम सँगसँगै गर्दाखेरि कतिको स्ट्रेस भएको थियो?
त्यस्तो अब ब्यालेन्स त गर्नु परिहाल्छ।
तपाईँ क्लास लिन भ्याउनुहुन्थ्यो?
क्लास त लिँदिनँ थिएँ।
ए, मतलब यो सेल्फ स्टडी गर्नुभयो।
हजुर, सेल्फ स्टडी घरमै गरेर अनि मैले सकेँ।
अह सक्नुभयो।
हजुर, सकेँ। अब यो फोर्थ सेमेस्टर चाहिँ रिजल्ट बाँकी छ।
ए ओके, फोर्थको चाहिँ त्यही भएर रहेछ हो, तपाईँले पढाइ पनि अलिक पछि बिचमा ब्रेक भएर पछि तपाईँले कम्प्लिट गर्नुभयो, त्यही भएर त्यसको महत्त्व बुझ्दै हुनुहुन्छ है।
हजुर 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 हजुर, पढाइ त चाहिहाल्छ फेरि।
अह छोरी मान्छेहरूलाई केही भन्न मन लागेको छ?
म त के भन्नु, आफू चाहिँ एकदमै ट्रेनिङहरू लिनुहोस्, आफू चाहिँ एकदमै क्यापेबल हुनुहोस्, हजुर, स्किल हुनुहोस् हरेक कुराको।
स्किलफुल हुनुहोस्।
अब हुन्छ नि, अब आफू फ्री बस्नुभन्दा पनि केही न केही काममा चाहिँ इङ्गेजहरू भइराख्नुहोस्, आफूलाई धेरै नयाँ नयाँ कुराहरू सिक्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ पछि धेरै हेल्प हुन्छ, कसैमा डिपेन्ड हुनु पर्दैन।
अह अह जस्तो अब आजभोलि चाहिँ धेरै मान्छेहरूको भनौँ न अलिकति अहिले हामी लेडिजको कुरा गर्दाखेरि चाहिँ जो लेडिजहरू अलिकति पढे लेखेका हुन्छन्, अलिकति इन्डिपेन्डेन्ट हुन्छन् फाइनेन्सियली, अब आफै अलिकति इन्डिपेन्डेन्ट भएका लेडीहरूले चाहिँ अलिकति घर व्यवहारहरू सम्हाल्न नसकेको हो कि, टाइम दिन नसकेको हो कि, जसको कारणले गर्दाखेरि अलिकति घर व्यवहारहरू बिग्रिरहेको हो कि भन्ने कुराहरू पनि सुन्नमा आउँछ।
हजुर हजुर।
अब यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ?
त्यो चाहिँ अब आफूमा पनि भर पर्छ। अब इन्डिपेन्डेन्टको कुरामा चाहिँ अब धेरै बाहिर मात्र भएन, बसेर पनि भएन, आफ्नो फ्यामिली पनि सम्झिनु पऱ्यो। मेरो घरमा फ्यामिली छ, मेरो बच्चा छ, मेरो हस्बेन्ड हुनुहुन्छ भनेर सम्झिनु पऱ्यो। सो फ्यामिलीलाई पनि इक्वल प्रायोरिटीमा राखेर काम गर्नुभयो भने चाहिँ बेटर हुन्छ।
जस लेडिजहरू इन्डिपेन्डेन्ट भयो, एजुकेटेड हो भनेर त्यो घमण्ड आएर उनीहरूले घर व्यवहार बिगारेको चाहिँ हुँदैनन्
त्यस्तो चाहिँ होइन, सायद होइन नै होला त्यस्तो चाहिँ।
है। तर ब्लेम अहिले धेरै आएछ नि, अहिले केटीहरू धेरै पढ्न थाले, धेरै कमाउन थाले, त्यही भएर घर व्यवहारहरू बिगारे भनेर अलिकति ब्लेमहरू पनि आइरहेछ है।
हजुर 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 हजुर।
आहा।
त्यो मान्छेको आफ्नो आफ्नो पर्सेप्सनको कुरा हो, त्यस्तो चाहिँ हुँदैन। हरेक मान्छे इन्डिपेन्डेन्ट हुनु पऱ्यो, त्यो चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, आफ्नो साइडबाट हरेक मान्छे इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि।
आहा। अब हामी जाँदा जाँदै होइन, those who are really interested, मलाई चाहिँ क्याबिन क्रु बन्नु छ, मेरो एकदम ड्रिम हो भन्ने चाहिँ भाइ बहिनीहरूको लागि चाहिँ तपाईँले अब यत्रो 14 वर्ष तपाईँले यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ भने उहाँहरूलाई चाहिँ तपाईँले के टिप्स दिन चाहनुहुन्छ यो इन्डस्ट्रीमा आउनको लागि, कसरी welcome गर्न चाहनुहुन्छ?
हजुर, यो इन्डस्ट्री एकदमै रमाइलो छ, आउनुहोस्, पहिला ट्रेनिङहरू गर्नुहोस्।
आहा।
ट्रेनिङले चाहिँ धेरै हेल्प गर्छ। ट्रेनिङ नलिकन आउनुभन्दा पनि ट्रेनिङ लिएर आउँदाखेरि चाहिँ एकदमै हेल्पफुल हुन्छ। सो ट्रेनिङ गर्नुहोस्, आफूमा अलिकति कन्फिडेन्ट गेन गर्नुहोस्, त्यसपछि चाहिँ राम्रै छ यो फिल्ड।
अह मतलब केही जस्तो तपाईँको बेलामा त भन्छुन गर्नु पर्ने नि, तर अहिले पनि एकदम हाई कम्पिटिसन छ नि त होइन?
हजुर हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब क्याबिन क्रु जतिले पनि गर्नुभएको छ सबैजनाको जबको लागि चाहिँ कतिको गाह्रो छ? सबैजना चाहिँ के मार्केटमा उहाँहरूले जब पाइरहनु भएको छ आफ्टर ट्रेनिङ?
सबैले पाउने भन्दा नि त्यो क्राइटेरिया त मिट गर्नु पऱ्यो नि त। जस्तो तपाईँको हाइट 5'2" अबभ हुनु पऱ्यो भने त्यो हुनु पऱ्यो। सो पढाइ +2 कम्प्लिट गरेको हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो।
अनि ट्याटु, अब यो कुरा पनि भनौँ है, जस्तो कतिजनाको अब इन्टरनेसनल चाहिँ त्यो खालको छ, ट्याटु भयो तपाईँको भिजिबल एरियाहरूमा भने तपाईँलाई लिँदैन।
हजुर हजुर,
नेपालको केसमा के छ, कसैको बडीमा ट्याटुहरू छ भने उहाँहरूले क्याबिन क्रुमा अप्लाई गर्न पाए कि नपाए?
नेपालको केसमा पनि भिजिबल ट्याटु चाहिँ हुनु भएन।
ओके।
अब कोही कोहीले त अब भित्र ब्याकमा बनाइरहेको हुन्छ, त्यो चाहिँ त्यस्तो खासै कन्सिडर त्यस्तो म्याटर गर्दैन।
ओके, जस्ट भिजिबल एरियामा चाहिँ।
भिजिबल एरियामा चाहिँ हुनु भएन। क्याबिन क्रु भनेकै अब एउटा निट क्लिन हुनु पऱ्यो, हामी प्यासेन्जरसँग डिल गर्दाखेरि त्यही अनुसारले हुनु पऱ्यो नि त। सो ट्याटुहरू भएको चाहिँ प्रिफर गर्नुहुन्न।
यो चाहिँ मैले किन ठ्याक्कै सम्झिहालेँ भन्दाखेरि कतिजनाको यो कुराहरू हुन्छ के, because tattoo remove गर्न नै तपाईँको वर्षौँ दिन लाग्न सक्छ नि त।
हजुर हजुर
सो अब कसैलाई एकदमै इन्ट्रेस्ट छ तर ट्याटु मजाले खोपेको छ भिजिबल एरिया भने अब उहाँले पहिला ट्याटु रिमुभ गर्नु पऱ्यो अनि बल्ल चाहिँ दे can apply, होइन त।
हजुर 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 हजुर
वेल श्रेयाजी, एकदमै धेरै धेरै धन्यवाद। आज यति इन्ट्रेस्टिङ कुराहरू, अब कति कुरा आफ्नो व्यक्तिगत कुरा पनि खोलिदिनु भएको छ, कति आफ्ना प्रोफेसनल कुराहरू पनि कति मजाले हामीसँग सेयर गरिदिनु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद। जाँदा जाँदा यहाँलाई केही भन्नुहुन्छ?
एकदमै रमाइलो भयो। Thank you so much हजुरलाई पनि।
आहा,
अब नयाँहरूको लागि पनि आउनुहोस्, यो फिल्ड एकदमै रमाइलो छ, हामी सँगै काम गरौँला, सँगै उडौँला,
हजुर, लाइफको मजा लिउँला होइन।
हजुर, लाइफको मजा लिउँला।
अनि पिए एउटा गरिदिनुहोस् न मलाई, यो चाहिँ भन्छु भनेको ठ्याक्कै बिर्सेँ कि अब अन्तिममा तपाईँहरूले प्यासेन्जरलाई कसरी चाहिँ प्यासेन्जर एनाउन्समेन्ट गर्नुहुन्छ, एकदमै अब त्यो हेर्नु पर्दैन होला, तपाईँ त अब एक्सपिरियन्स पनि भइसक्नु भएको छ।
हजुर, कहाँको गरिदिउँ अब?
हामी कता उडान गर्दैछौँ भने ओके नेपालगञ्ज।
नमस्ते महिला तथा सज्जन वृन्द, क्याप्टेन फलानो र अन्य उडान कर्मचारीहरूको तर्फबाट हाम्रो यस श्री एयरलाइन्सको उडान नम्बर SHA 431मा हार्दिक स्वागत गर्दछौँ। हाम्रो नेपालगञ्जसम्मको उडान अवधि 45 मिनटको रहनेछ र हामी 18,500 फिटको उचाइमा उड्नेछौँ। हामी यहाँहरूको सुरक्षित तथा आरामदायी यात्राको लागि तत्पर छौँ। कृपया आफ्ना सामानहरू सिटमाथिको सामान कक्षमा अथवा सिट मुनि राखिदिनु हुन अनुरोध गर्दछौँ। उडान तथा अवतरणको समयमा ट्रे टेबल बन्द गर्नुहुन र सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पूर्णतया बन्द गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै श्री एयरलाइन्सको सबै उडानमा धुम्रपान निषेध गरिएको पनि जानकारी गराउँदछौँ। हामी यहाँहरूको सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद।
वाह, कस्तो मजा, झन्डै बिर्सेको पिए गराउनलाई। अब क्याबिन क्रु आइसके पछाडि होइन मजा लाग्छ। अझ मलाई त्यो उहरूको के भन्छ क्याप्टेनहरूले एनाउन्स गरेर कस्तो मजा लाग्छ कि त्यो इन्टरनेसनल फ्लाइटमा होइन।
हजुर हजुर
अझ त्यो सुरुमा भन्ने बेलामा त्यो अलिकति त्यो आउँछ नि आवाजहरू, कस्तो मजा लाग्छ कि।
हजुर
यता क्याबिन क्रुको एनाउन्समेन्ट त ठिकै छ होइन, अनि क्याप्टनहरूले बेला बेलामा दिएको त्यो इन्फर्मेसनहरू चाहिँ एकदम interesting.
हजुर
Thank you so much. एकछिनलाई चाहिँ म एकदमै एयरक्राफ्टमै छु जस्तो फिल भयो। Thank you so much श्रेयाजी, र अझ धेरै प्रगति गर्नुहोस्। छिट्टै तपाईँहरूको एयरलाइन्स श्री एयरलाइन्स इन्टरनेसनल स्केड्युलमा गएको हेर्न अनि सुन्न पाऊँ, हामी पनि ट्राभल गर्न पाऊँ र तपाईँको जति पनि बाँकी सपनाहरू छन् ती सपनाहरू पनि पुरा होस्।
हजुर,
आइदिनु भयो, आफ्ना कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई पनि, thank you so much.
okay, Right, आज हामीले कुराकानी गऱ्यौँ श्री एयरलाइन्सकी सिनियर क्याबिन क्रु हुनुहुन्थ्यो हाम्रो आरती खड्गी यानि कि श्रेयाजी आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि आजको यो इन्टरभ्यू यहाँलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो होला र जो जो आज क्याबिन क्रुहरूकोमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो उहाँहरूको लागि पनि केही टिप्सहरू तपाईँले भेट्नुभयो होला, पाउनुभयो होला भन्ने मैले आशा राखेको छु। यदि अझ बढी इन्फर्मेसन, अझ अलिकति हुन्छ नि मान्छेलाई अलिकति पर्सनल्ली धेरै कुराहरू सोध्नु छ भने तपाईँले श्रेयाजीलाई पनि इन्स्टामा फलो गरेर श्रेया बिबी भनेर छ उहाँको नाम, त्यसबाट चाहिँ तपाईँले आफ्ना केही क्वेरिजहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। किनभने सबै कुरा त मैले इन्टरभ्यूमा खोतल्न सक्दिनँ, कतिपय तपाईँका कुराहरू छन् भने तपाईँले उहाँसँग चाहिँ एउटा सजेसनको रूपमा पनि माग्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुनेछ। वेल, आजको यो इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो? हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.